जनसागर आयो, अब सकिँदैन ल के गर्नु भनेर खड्गप्रसाद ओलीले शेरबहादुर देउवालाई प्रस्ताव राखे। यो देशको समृद्धि कसरी गर्ने, यो देशको आर्थिक व्यवस्थापन कसरी गर्ने, यो देशमा रोजगारीका अवसर यी कसरी सिर्जना गर्ने, यसका लागि हामी एउटा खाका बनाउँदैछौँ। त्यो सार्वजनिक हुनेवाला छ। नेपाल यसरी बन्छ भनेर। 83 कांग्रेसले लिने, 82 एमाले लिने, देशभरि हामी एक ठाउँ भएर जाउँ। नेपाली नागरिकले अब तपाईहरुको 84 गर्छन्, तपाईहरुलाई मत दिँदैनन्। तपाईहरुको 84मा के के कुन दुनामा के कुन टपरीमा के राख्नुपर्छ र कहाँ लगेर मन्साउनुपर्छ नेपाली नागरिकले बुझ्या छ। वैकल्पिक राजनीति चेतलाई संस्थागत गरेर मूलधारको राजनीति गर्नका लागि हामीसँग ब्याक गियर नभएको राष्ट्रिय स्वतन्त्र पार्टी अझ जिउँदो छ। फागुन 21 पछाडि गरौँ राष्ट्रिय सभाको निर्वाचन गर्ने कि राष्ट्रिय सभा फ्याँक्ने हामी निर्णय गर्छौँ। फेरि कांग्रेस एमालेका मान्छे ल्याउनका लागि राष्ट्रिय सभाको निर्वाचनको आज आवश्यकता हो कि फागुन 21 को निर्वाचनको आवश्यकता हो? को हो केपी शर्मा ओली? यो देशको संविधान मान्दिन भन्ने, यो देशको कानुन मान्दिन भन्ने, यो देशको विधि मान्दिन भन्ने। खड्गप्रसाद ओलीको निरङ्कुशवादमा बाँचेर यो देश न परिवर्तन हुन्छ, न यो देशको भाग्य परिवर्तन हुन्छ, न नेपालीले शान्ति पाउँछन्, न यो देशमा विकास उन्नति समृद्धि हुन्छ। यो केपी शर्मा ओलीको अपदस्थ कुनै राजा महाराजाहरूको समाप्ति भन्दा कम थिएन। भ्रष्टाचार भएन भने देश दोहन हुँदैन। देश दोहन गर्न र भ्रष्टाचार गर्नका लागि केही माफियासँग मिलेर एउटा टावर बनाउँछु, टावरमै बसेर म चाहिँ राज गर्छु भन्ने तपाईँको सपना सक्यो। मेरै क्षेत्र झापा क्षेत्र नम्बर 5बाट हामीले मतदान गरेका केपी शर्मा ओलीले प्रहरी प्रशासनका प्रमुखहरूलाई बोलाएर तिमीहरू बन्दुकको नाल तिमीहरूलाई दिएको गोली ठोक्न हो, मलाई राजीनामा भन्न नआऊ भनेर उहाँले धम्क्याउनु भयो। अब पनि शेरबहादुर देउवा र आर्जुको रजगजमा नेपाली कांग्रेस चल्नुपर्छ भन्दा बीपीको चिन्तन कहाँ पुग्यो? 77 जना व्यक्तिको नरसंहार गर्ने, 1200 भन्दा मान्छे माथि मान्छेलाई गोली हान्ने खड्गप्रसाद ओली व्यक्ति होइन, प्रवृत्ति हो। देश समाप्त गर्ने एउटा यो देशको नरसंहारकर्ता हो। अनि यो मेरो नरसंहारकर्ता बयान गर्न जान्न भन्छ। उठ्नुहोस् नेपाली नागरिकहरू। अब सबै बङ्गलादेशमा एउटा त्यस्तै व्यक्तिले नरसंहार गरेका थियो नि, त्यहाँको अदालतले मृत्युदण्ड दियो। कार्की आयोग हुँदै नेपालको स्वतन्त्र न्यायपालिकालाई जिम्मा लगाउँ। नेपालको सर्वोच्च अदालत छ, कानुन छ, विधि छ, नियम छ, पद्धति छ। तपाईहरूका नामबाट मुद्दा लड्छु म, हाल्छु। हामीले यो देश बनाउन खोज्दैछौँ, यो देशको भविष्य परिवर्तन गर्न खोज्दैछौँ। राजनीतिक दलका साथीहरू र पत्रकार मित्रहरू र हाम्रो यो सञ्चारको माध्यमबाट देश विदेशमा हेर्नुहुने तमाम नेपाली भाषी र नेपाल र नेपालीलाई माया गर्ने संसारमा छरिएका सबै नागरिकहरूप्रति आज म यस रिपोर्टर्स क्लबको मञ्चबाट के भन्छु भने अब नेपाल बन्छ र बनाउनु पर्छ। कसरी बन्छ, कसरी बनाउनु पर्छ, हिजो के भयो, आज म अलिकति तपाईहरू मार्फत नागरिकलाई जानकारी हुने, नेपालको भाग्य भविष्य परिवर्तन हुने र अब कहिल्यै पनि नेपालीले राजनीतिका नाममा लड्नु नपर्ने सङ्कल्प, विचार, दृष्टिकोण पनि तपाईहरू समक्ष म आज भन्न चाहन्छु। धेरै नकोट्याउँ, पुराना राजनीतिक दलका पुराना नेताहरूले यो देशलाई एउटा यस्तो खाडलमा लगेर पुर्याइदिनु भयो जहाँ अन्तिममा 48 घन्टा नबित्दै नागरिकले देश कब्जा गरे, नागरिकले यो देश आफ्नो ठाउँमा लिएर अब तिमीहरू नेता हुँदैनौ, सुशीला आमा तपाईलाई हामीले पठाएको छ, अब तपाईहरूले हामी नागरिकले अब मतदान गरेर नयाँ यो देशको नेता, नेतृत्व र नयाँ शक्ति स्थापित गर्छौँ भन्नुभयो। म अहिले पनि स्मरण गर्छु, मेरै क्षेत्र झापा क्षेत्र नम्बर 5बाट हामीले मतदान गरेका केपी शर्मा ओलीले प्रहरी प्रशासनका प्रमुखहरूलाई बोलाएर तिमीहरू बन्दुकको नाल तिमीहरूलाई दिएको गोली ठोक्न हो, मलाई राजीनामा भन्न नआऊ भनेर उहाँले धम्क्याउनु भयो। निराश भएर नेपालका सेनाहरू फर्कनु पर्यो। तर नेपालको वीर गाथा बोकेको सेनाले नागरिकलाई गोली हान्न चाहेन। अन्तत केपी शर्मा ओलीको अपदस्थ भयो। यो केपी शर्मा ओलीको अपदस्थ कुनै राजा महाराजाहरूको समाप्तिभन्दा कम थिएन। मैले यो उहाँका लागि कुनै रिस रागका कारणले भने होइन। त्यही राजनीतिक दलको साथीहरू मञ्चमै हुनुहुन्छ, म उहाँहरूलाई आज अपिल गर्छु। हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भए पनि तपाईहरूको महाधिवेशनमा कम्तीमा तपाईहरू तल्लो तहका नेताहरूले विचार गरेर केपी शर्मा ओलीलाई पार्टी सभापति बनाउनुहुन्न भन्ने आशा थियो। त्यो मेरा लागि होइन, यो देशको भाग्य र भविष्यका लागि थियो। तपाईहरूले घात गर्नुभयो केपी शर्मा ओलीलाई फेरि निर्वाचित गरेर। स्मरण रहोस्, नेपाली जनताले फ्याँकेको व्यक्ति बोकेर हिँड्दा यो देशमा नेता हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो दिवा सपना हो। 7 सालमा राणाले सकेनन्, पञ्चायतमा राजाले सकेन, बहुदलमा बहुदल विरोधीले सकेनन्। अब तपाईहरूले यो देशलाई ब्रह्मलुट गर्न सक्नुहुन्न। अब अझै पनि म नेकपा एमालेका आम सदस्यहरूलाई अपिल गर्छु, तपाईहरू परिवर्तन चाहनेहरू जति हुनुहुन्छ आउनुहोस्, विकल्पमा बसौँ, छोड्नुहोस् त्यो घर, त्यो सम्भव छैन। खड्गप्रसाद ओलीको निरङ्कुशवादमा बाँचेर यो देश न परिवर्तन हुन्छ, न यो देशको भाग्य परिवर्तन हुन्छ, न नेपालीले शान्ति पाउँछन्, न यो देशमा विकास उन्नति समृद्धि हुन्छ। कुनै पनि सम्भव छैन। एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, उहाँ प्रधानमन्त्री हुँदा के कस्ता तिगडम गर्नुभयो, उहाँले यो देशकै लागि बेइमानी गर्नुभयो। हेर्नुहोस्, उहाँले हामी झापा 5 बासीलाई त यतिसम्म बेइमान गर्नुभयो कि देशको ढुकुटी दोहन गरेर विकासका नाममा एउटा अलिसान टावर बनाइदिनु भयो, जो अनकन्टार कुनामा लगेर आज त्यो छेउछाउका हामी हाम्रा बुवा आमा दाजुभाइहरू बाख्रा चलाउन जानुहुन्छ। अनि बेला बेला अस्ति सुन्दै थिएँ मैले झापामा गरेको विकास, अनि खोइ गरे त विकास। आज पनि रत्तखोलामा मान्छेहरू बग्नु परेको छ, आज पनि हुम्से र दुम्सेमा हात्ती आतङ्कमा बाँच्नु परेको छ, अनि आज पनि हुलाकी राजमार्गको एउटा पुल नबनेर जस्ताको तस्तै बाँच्नु परेको छ त। किन ती काम गर्यो भने भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भएन भने देश दोहन हुँदैन। देश दोहन गर्न र भ्रष्टाचार गर्नका लागि केही माफियासँग मिलेर एउटा टावर बनाउँछु, टावरमै बसेर म चाहिँ राज गर्छु भन्ने तपाईँको सपना सक्यो। नेकपा एमालेका साथीहरूलाई म आज अपिल गर्छु, यो देश लोकतान्त्रिक मुलुक हो। मेरा देशका धेरै शहीदहरू भए लोकतन्त्रका लागि, विधिको शासनका लागि, नागरिकको सर्वोच्चताका लागि। को हो केपी शर्मा ओली? यो देशको संविधान मान्दिन भन्ने, यो देशको कानुन मान्दिन भन्ने, यो देशको विधि मान्दिन भन्ने। त्यही व्यक्तिको नेतृत्वमा तपाईँहरू बस्दाखेरि तपाईँहरूलाई कति अप्ठ्यारो होला। म अपिल गर्छु तपाईँहरूलाई, उहाँलाई कार्की आयोगले बोलाइराखेको छ। एमालेका साथीहरूलाई भन्छु म, मेरो सभापतिलाई पनि यो देशको कानुनले बोलाएको थियो, भलै प्रतिशोधमुखी थियो, अगाडि राखेर बसेर मेरो सभापतिलाई राज्यलाई जिम्मा लगाए त। हिम्मत राख्नुहोस् तपाईँहरू पनि। नेकपा एमालेको भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरू पनि जसरी मैले मेरो सभापतिलाई राज्यले अनुसन्धान गर्छु, राज्यले बुझ्छु भन्दा अगाडि लागेर गएर बुझाएँ, तपाईँहरू पनि तयार हुनुहोस् र बुझाउनुहोस्, बयान गराउनुहोस्। नागरिकका जन्मिँदै गरेका युवाहरूको कोखमा भट्टाभट बन्दुक हानेर नागरिक मारेको विषयमा बुझ्न पनि यो राज्यले नपाउने कुन संविधानमा छ, कुन कानुनमा छ, कुन विधिमा छ? लोक लजायो। नेकपा एमालेका कार्यकर्ताहरूको अनुहार छोप्ने दिन भयो। तपाईहरूले भन्नुहोस्, भन्दा उहाँले टेर्नु भएन भने छोडिदिनुहोस्। बन्यो। आज कुलमान दाई, बालेनजी, रविजी मात्रै होइन, विकल्प र यो देशको परिवर्तन चाहने एमाले भित्रका साथीहरू पनि आउनुहोस्, माओवादी भित्रका साथीहरू पनि आउनुहोस्, समाजवादी भित्रका साथीहरू पनि आउनुहोस्, सबै विधाका मान्छेहरू आउनुहोस्, एक ठाउँ बसौँ, छोडिदिउँ, कसलाई छोडिदिउँ। यो देशलाई अपराध गर्न पल्केकाहरू, यो देश लुटेर जीवन पाल्न र विदेशमा पैसा थन्क्याउन पल्केकाहरू, परिवर्तन नचाहनेहरू, वृद्ध पुस्तालाई राज्य सत्ता जिम्मा लगाउनेहरू, यिनीहरू एक ठाउँ छोडिदिउँ। ती मुठीभर हुनेछन्। म हेर्छु, म त्यो पार्टीको सदस्य नभए पनि यो मेरो देशभित्रको एउटा पार्टी हो, त्यसमा हुने अवस्थाले आज मलाई पनि पोल्छ। नेपाली कांग्रेस पार्टी अब पनि शेरबहादुर देउवा र आर्जुको रजगजमा नेपाली कांग्रेस चल्नुपर्छ भन्दा बीपीको चिन्तन कहाँ पुग्यो? म नेपाली कांग्रेसका साथीहरूलाई भन्छु, यो लाज लजाउने काम नगर्नुहोस्, छोड्नुहोस्, बरु एकै ठाउँ बसौँ, तर भन्नुहोस्, तान्नुहोस्, ठेल्नुहोस्। अब त्यो पुस्ताले मेरो पुस्ताको, हाम्रो पुस्ताको नेतृत्व गर्न सक्दैन र गर्नु हुँदैन। यो कुरा तपाईँ हामीले देशभरि आज बुझाउनु पर्छ। हेर्नुहोस्, हामीले बुझाइएन भने अब बुझाउने अरू कोही पनि छैन। हेर्नुहोस्, फेरि तपाईँहरू प्रश्न जोड्नुहोला खड्ग प्रसाद ओलीकै बारेमा। यो नाम धेरै लिन पनि कठिन छ, नलिँदा पनि इतिहासमा 77 जना व्यक्तिको नरसंहार गर्ने, 1200 भन्दा मान्छे माथि मान्छेलाई गोली हान्ने, 800 जना अपाङ्ग बनाउने र आज म तपाईँहरूसँग बोल्दै गर्दा पनि 400 जना चान्चुन नेपालको विभिन्न हस्पिटलमा उपचार गरिराखेका अवस्थाका मानिसहरू, युवाहरू छन्। तिनीहरूका बारेमा कहिल्यै दुख मनाउ नगर्ने र मिडियामा गएर अनि अट्टहासको त्यो रावणको हाँसो जस्तो हाँस्ने र नेपालीमाथि खिल्ली गर्ने पात्र हुनुहुन्छ। म कुनै पनि व्यक्तिको विरोध गर्दिनँ थिएँ, तर खड्ग प्रसाद ओली व्यक्ति होइन, प्रवृत्ति हो। देश समाप्त गर्ने एउटा यो देशको नरसंहारकर्ता हो। मैले भन्नुपर्छ, बङ्गलादेशमा एउटा त्यस्तै व्यक्तिले नरसंहार गरेका थियो नि, त्यहाँको अदालतले मृत्युदण्ड दियो। अनि यो मेरो नरसंहारकर्ता बयान गर्न जान्न भन्छ। उठ्नुहोस् नेपाली नागरिकहरू, अब सबै हामी झापा पाँचबासी उठ्छौँ, नेकपा एमालेका कार्यकर्ता उठ्नुहोस् र भनौँ, संसारलाई खिल्ली नउडाउँ। हामीले यो देश संसारमा चिनाएको डेमोक्रेट कन्ट्री भनेर, प्रजातान्त्रिक मुलुक भनेर आज हामीले संयुक्त राष्ट्र सङ्घको सदस्य पाएको, हामी प्रजातन्त्र, विधिको शासन र अदालतलाई मान्छौँ भनेर संसारकालाई हामीले बुझाएको जुन सिद्धान्त छ त्यो सिद्धान्तको विरुद्धमा खड्ग प्रसाद ओली जाँदै हुनुहुन्छ भने यो व्यक्तिमाथि यो एउटा व्यक्ति भनेर नसम्झौँ। यो हाम्रो देशको स्वाधीनता, यो देशको इज्जत, यो देशको महिमा, यो देशको दासत्वबाट माथि उठेको लोकतन्त्र र विधिको शासनको खिल्लीकर्ता हो भन्ने कुरा संसारमा गलत चाहिँ लेसन जान्छ। यसले के हुन्छ? विकासका लागि हामी अन्तर्राष्ट्रिय साझेदार गर्न खोज्दैछौँ, हामीले यो देश बनाउन खोज्दैछौँ, यो देशको भविष्य परिवर्तन गर्न खोज्दैछौँ। विज्ञान, प्रविधि र सूचना संसारबाट ल्याएर नेपाललाई एउटा विकसित मुलुक बनाउन खोज्दैछौँ। तर खड्गप्रसाद ओली जस्ता प्रवृत्तिहरू र कानुन विरोधी शक्तिहरू यो देशमा छन् र तिनीहरूको तागतले भ्याउने भयो भन्ने लेसन संसारमा गयो भने ती दात्री निकाय र संस्थाहरू पनि हामीप्रति विचलित हुन सक्छन्। त्यसैले नेपालको भाग्य भविष्यका लागि असर गर्ने त्यो प्रवृत्तिलाई कार्की आयोग हुँदै नेपालको स्वतन्त्र न्यायपालिकालाई जिम्मा लगाउँ। मैले आज कुनै उत्तेजना र आवेगमा भनेको छैन। उहाँले के गर्नुहुन्न, खड्गप्रसाद ओलीले के गर्नुहुन्छ भन्ने होइन, के गर्नुहुन्न भन्ने हो। म एउटा तपाईँहरूलाई सानो उदाहरण भन्छु, फेरि उहाँको दम्ब होला, मैले झापामा केही गरेको छ, के गरेका छ, नगरेका चाहिँ के छ, उहाँले के गर्नुभयो हेर्नुहोस् है। आदिवासी रङ्गशाला निर्माण हुँदै थियो, त्यहाँ आदिवासीहरू छौँ, आदिवासीहरूको बसोबास छ, आदिवासीहरू पहिचान खोज्दैछौँ र खोज्दै थिए। उहाँले सुई आएर के गरिदिनु भयो, मदन भण्डारी रङ्गशाला भन्नुभयो। न त्यहाँ मदन भण्डारी जन्मिएको, न त्यहाँ मदन भण्डारी हुर्केको, न मदन भण्डारीको सालनाल गाडिएको, न मदन भण्डारीको अस्तु ल्याएर गाडिएको, न मदन भण्डारीको सम्पत्ति र पैसा भएको। त्यो ठाउँमा त मेरो ठाउँका आदिवासी र जनजातिहरूको जीवन गाडिएको छ, मेरो ठाउँका आदिवासी र जनजातिको त्यहाँ चाहिँ नङ्ग्रा कोटिएका छन्, मेरै ठाउँका आदिवासी र जनजातिहरू त्यहाँ मृत्युवरण गरिसके पछाडि उहाँहरूकै चाहिँ अस्तु त्यहाँ राखेको छ। यस्ता चिज कुल्चिने, नागरिकलाई नागरिकको दर्जामा नराख्ने व्यक्ति आज यो देशको नरसंहारकर्ता हो। सबैलाई चेतना होस्। म झापा 5 को भएकाले म राम्ररी जान्दछु। खड्गप्रसाद ओलीसँगै 2032 सालमा सुकुम्बासीहरूलाई अगाडि लगाएर यो देशको सिंहासनमा बस्ने खड्गप्रसाद ओलीका विरुद्धमा आज त्यहाँका सुकुम्बासीहरूको आवाज, त्यहाँका भूमि विहीनहरूको आवाज मैले बुझेको छु। के गर्नुभएछ? तालै पछि जाने, सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्ने, दमकको अगाडिपट्टि जाने, यो चिया बगानदेखि यताको जग्गा सबै तिमीहरूका नाममा लाल पूर्जा दिन्छु भन्ने, भोट लिने, अनि 5 वर्ष भएपछि नजाने। एवं रीतले गर्दै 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 32 सालदेखि आजका दिनसम्म खड्गप्रसाद ओलीले हामीलाई गरेको अपराध अब असह्य छ भनेर मलाई त्यहाँका प्रत्येक सुकुम्बासीहरूले भन्नुहुन्छ। मैले अस्ति आश्वस्त गरेँ, मैले उहाँहरूलाई भने यो अगाडिको टी स्टेट भनेको राजा महाराजाका नामको हिमालयन टी गार्डनको नाममा जुनसुकै नाममा राखियोस्, यो राजाले कसैसँग किने हो? होइन। कसैसँग खरिद गरे हो? होइन। सत्तामा रहँदाखेरि आफ्नो हो भनेर चाहिँ आँखा गाडेर राम्रो धनमाललाई हात पारे हो? हो। यही चिया बगान रुगेर आजसम्म बसेका, चिरकालीन भोगाधिकारमा बसेका तपाईँ हामी होइनौँ? हौँ। अब हामीलाई लाल पूर्जा दिन कसले रोक्यो? खड्गप्रसाद ओलीले। किन रोक्या? चिया बगान बेची खानलाई, गिरिबन्धु टी स्टेट जस्तो बनाउनलाई। सबै नागरिकले बुझ्नुभएको रहेछ। आज मेरो एउटा वचनबद्धता मैले झापामा जाहेर गरेँ, एउटा वकिल भएका हैसियतले मैले त्यहाँ भने, हेर्नुहोस् जाउँ, नेपालको सर्वोच्च अदालत छ, कानुन छ, विधि छ, नियम छ, पद्धति छ, तपाईँहरूका नामबाट मुद्दा लड्छु म, हाल्छु, तर जसको बास छ त्यसको नाममा लाल पूर्जा दिने अधिकार रोक्नु हुँदैन भनेर खड्गप्रसाद ओलीले किन नगर्या? बिर्तामोड एरिया गए, मेरो घर गाउँ टोल छिमेक सबै त्यहाँ हुनुहुन्छ। 1400 घर धुरी आज जग्गा रोक्का छ, 1400 घर धुरी। कसका कारणले? खड्गप्रसाद ओलीका कारणले। किन? गिरिबन्धु टी स्टेटका नाममा उहाँले गरेको बेइमानीका कारण आज 1400 घरधुरीहरू अलपत्रमा छन्। अनि फेरि खड्गप्रसाद ओली झापा झर्ने हल्ला सुन्दैछु, आउनुहोला, तर नागरिक बुझ्ने छन् है। अब नागरिकले बुझिसकेका छन्। त्यसैले यो चिज विचार गर्नुहोला। आज एउटा कुरा म तपाईहरुलाई भन्नुपर्छ, तपाईहरु मार्फत देशवासीलाई भन्नुपर्छ, खड्गप्रसाद ओलीले निर्वाचन भान्ने षड्यन्त्र गर्दै थिए। हामी एक ठाउँ भयौँ, भन्यौँ यो राज्य व्यवस्थालाई, तपाईहरुले निर्वाचनको दाहिने देब्रे लाग्नुभयो भने जेन्जी विद्रोहभन्दा माथि जानुपर्ने परिस्थिति निर्माण हुन्छ भन्यौँ। यो हाम्रो आवाज मात्रै थिएन। हामीले बङ्गलादेशमा निर्वाचन नहुँदाको परिणाम र श्रीलङ्कामा निर्वाचन हुँदाको परिणाम हामीले हेरेका थियौँ, संसारका विद्रोहहरू हेरेका थियौँ, पढेका थियौँ। अन्तत निर्वाचन हुने दिन आयो। आज निर्वाचन हुन लाग्दा खड्गप्रसाद ओलीले के तिगडम राज्यलाई फ्याँक्दै हुनुहुन्छ? राष्ट्रिय सभाको निर्वाचन गर्ने भन्दै हुनुहुन्छ। किन गर्ने? यो देशले नयाँ चिज खोज्दैछ, फेरि पुरानैको हालिमुहालीका लागि आज राष्ट्रिय निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन किन गर्नु पर्यो? रोक्नुहोस्, फागुन 21 पछाडि गरौँ। राष्ट्रिय सभाको निर्वाचन गर्ने कि राष्ट्रिय सभा फ्याँक्ने हामी निर्णय गर्छौँ। प्रदेश सभाको निर्वाचन गर्ने कि प्रदेश सभा परिवर्तन गर्ने हामी निर्णय गर्छौँ। म अहिलेको सरकारलाई पनि आह्वान गर्छु तपाईँहरूको मिडिया मार्फत, समय अनुसार काम गर्नुपर्छ। आज यो देशलाई निकास दिने दिन बेलामा फेरि कांग्रेस एमालेका मान्छे ल्याउनका लागि राष्ट्रिय सभाको निर्वाचनको आज आवश्यकता हो कि फागुन 21 को निर्वाचनको आवश्यकता हो? सरकारले सुनोस्, सरकारले मनन गरोस्, परिवर्तित परिस्थितिलाई हेरोस्। हामीलाई थाहा छ राष्ट्रपतिका अहिले पछिल्ला गतिविधिहरू वा कुनै दलको भएर आज उहाँको प्रस्तुति देख्दैछु म, नेपाली नागरिकले देख्दैछन्। परिवर्तनलाई संस्थागत नगरेर खोज्दै हुनुहुन्छ। राष्ट्रपतिज्यू, तपाईँको कार्यकाल अझै बाँकी छ, आधा कार्यकाल सकिया छैन र नेपालको संविधानले नागरिकको पक्षमा राष्ट्रपति भएन भने, नागरिकको पक्षमा काम नगर्दा र संविधानको संरक्षण नगरिकन कुनै दल वा झुन्डको या पुरानाहरूको संरक्षण गर्न लाग्नुभयो भने संविधान एकचोटि हेक्का गर्नुहोला, होइन भने परिवर्तन आयो र परिवर्तन हुन्छ। म तपाईँहरूलाई भन्छु, घुमाइ फिराइ विषय एउटै ठाउँमा जान्छ। आज विकल्पहरू एक ठाउँ हुँदै गर्दाखेरि रातारात बैठक गरे एमाले र कङ्ग्रेसले, अनि भने हिसाब गरे 83 काङ्ग्रेसले लिने, 82 एमाले लिने, देशभरि हामी एक ठाउँ भएर जाउँ भनेर उहाँहरू सुरु गरे। मैले थाहा पाउँदैछु तपाईँहरू 83 र 82 कता कता गर्नुहुन्छ तपाईँहरूको कुरो हो, तर नेपाली नागरिकले अब तपाईँहरूको 84 गर्छन्, तपाईँहरूलाई मत दिँदैनन्। तपाईँहरूको 84मा के के कुन दुनामा के कुन टपरीमा के राख्नुपर्छ र कहाँ लगेर मन्साउनुपर्छ नेपाली नागरिकले बुझ्या छ। त्यसैले कांग्रेस एमाले भित्र रहेका युवा पुस्ता परिवर्तनलाई चाहने र अब यो देशको निकास खोज्नुपर्छ भन्ने नागरिकहरूले हेक्का राख्नुहोस्। अलोकतान्त्रिक चिजलाई गति दिने नाममा बेइमानी नगर्नुहोस्। अहिले वैकल्पिक राजनीति चेतलाई संस्थागत गरेर मूलधारको राजनीति गर्नका लागि हामीसँग ब्याक गियर नभएको राष्ट्रिय स्वतन्त्र पार्टी अझ जिउँदो छ। होलान् गल्ती कमजोरी सागरमा, गल्ती कमजोरी सागरको कुनै छेउको छाल अलिक बढी बढ्ला, कुनै छाल ठाउँको छाल घट्ला, तर बेइमानी गर्ने चोट हामीलाई छैन र गर्दैनौँ। कता कता सञ्चार माध्यममा हेर्दै थिएँ र साथीहरूको कुरा पनि सुन्दै थिएँ, होइन समानुपातिकको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही विवाद देखियो रे। सामान्य विवाद देखिनु, सामान्य किसिमका तपाईँको चाहिँ झमेलाहरू आउनु एउटा कुरा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी यति लिबरल छ। हेर्नुहोस् त आज समाजमा जे नामहरू विवादमा आए उहाँहरूले सहस्र छोडिदिनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा बस्दिनँ। तपाईँहरू हेर्नुहोस् त्रिशला गुरुङलाई, तपाईँहरू हेर्नुहोस् असिफ शाहलाई, तपाईँहरू हेर्नुहोस् चाहिँ हाम्रो ढकाल, लगायतका साथीहरूले हामी होला काम गर्दै जाँदा वरपर भयो भने पनि तपाईँहरूले आजै म भन्छु, आम नेपाली नागरिकहरूप्रति म अपिल पनि गर्छु, हामी मान्छे हो, कहीँ पुग्दा सामान्य गल्ती भयो भने त्यहीँ अलर्ट गराउनुहोस्। हामी सच्चिन, सुध्रिन र फिर्केर फेरि मूल बाटोमा हिँड्न तयार छौँ। तर पुराना तयार छन्? छैनन्। बरु के गर्न सुरु गर्दैछन्? अब 83 र 82 को खेल सुरु गर्दैछन्। अर्को रमाइलो कहानी सुन्नुहोस्। 83 र 82 गर्दा पनि यो नयाँ जनसागर आयो, अब सकिँदैन के गर्नु भनेर खड्गप्रसाद ओलीले शेरबहादुर देउवालाई प्रस्ताव राख्नुभएछ। यो ओपन सेक्रेट कुरा है। शेरबहादुर देउवाले भन्नुभएछ, होइन प्रचण्ड लगायतकालाई नि बोलाउँ, 12 सिट दिउँ, तिम्राबाट 6 सिट देऊ, मेराबाट 6 सिट देऊ भनेछ। ओपन सेक्रेट भरे अहिले भन्नुहुन्छ होला साथीहरूले। प्रचण्डलाई बोलाएर सल्लाह गरेछन्। प्रचण्ड महाराजले सुन्ने बित्तिकै ए मलाई तपाईँहरूले दिल्लगी गरे, अघिल्लोचोटिको 32 म अहिले यति हामी मिलेका छौँ, 18 डाइरेक्ट जित्या, 24 को कुरो आएछ। 24मा हेरेछन् यता र उता, तैँले छोड्ने मैले छोड्ने। यही रुमलिनु भएको छ। गणितमा बाँचेको छ एउटा समूह जो पुरानो समूह छ, उनीहरूलाई यो देशको विज्ञान प्रविधि सूचना नागरिकको जीवनस्तर यो केही चाहिया छैन। चाहिया के छ? गणित, सत्ता, शक्ति, भ्रष्टाचार, अकुत आर्जन, विदेशमा सम्पत्ति व्यवस्थापन र नागरिकलाई युवा पुस्तालाई विदेशमा भेज्ने, उहाँहरूलाई चाहिया यो छ। यता हामीलाई केही चाहिया छैन। चाहिया के छ? यो देशमा परिवर्तन कसरी गर्ने, यो देशको समृद्धि कसरी गर्ने, यो देशको आर्थिक व्यवस्थापन कसरी गर्ने, यो देशमा रोजगारीका अवसर यी कसरी सिर्जना गर्ने, यसका लागि हामी एउटा खाका बनाउँदैछौँ। त्यो सार्वजनिक हुनेवाला छ, नेपाल यसरी बन्छ भनेर। त्यो विज्ञान सूचना प्रविधिसँग अभ्यस्त हुनेछ, त्यसले नेपाली नागरिकहरूलाई बाँच्ने अवसर सिर्जना गर्नेछ। त्यसैले म साथीहरूलाई आज म अपिल गर्छु, देशभरिका विदेशमा भएका नागरिकलाई अब भन्न लगाइदिनुहोस्। विदेशमा भएका नेपाली नागरिकहरूलाई म अपिल गर्छु, हरेक घरमा एक कल फोन गरेर अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई मतदान गर्नुहोस् भनेर अपिल गरिदिनुहोस्। आज म अपिल गर्छु, आफ्ना घरका अभिभावक नभएर छिमेकीलाई पनि त्यो विदेशमा भएकाले अपिल गरिदिनुहोस्। काठमाडौँ बसेका व्यक्तिहरूलाई म अपिल गर्छु, गाउँ गाउँमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस्। इभन म कांग्रेस, एमाले, माओवादीबाट अहिले चाहिँ अर्को नेपाल कम्युनिस्ट पार्टीमा गएका तमाम देशप्रेमी साथीहरू र परिवर्तन चाहने साथीहरूलाई अपिल गर्छु, तपाईँहरू कि आफ्ना नेतृत्व चेन्ज गर्नुहोस्। पार्टी खराब होइनन् ती व्यक्ति खराब हुन्, त्यो प्रवृत्ति खराब हो। कि नेतृत्व चेन्ज गर्नुहोस् कि आउनुहोस् हामीसँग, एकै ठाउँ हिँडौँ, छोडिदिनुहोस्। मैले यो तपाईँहरूसँग अपिल गर्छु। र मेरो अर्को एउटा अपिल के छ, स्थायी सरकार हामीलाई चाहिएको छ। अब यो देश बनाउन हामी बाहेक अर्कोले सम्भव छैन। यो देशलाई अब कसैको क्रीडा स्थल बनाउनु पर्ने अवस्था छैन। जेनजी विद्रोह जुन भयो त्यो युवा पुस्तालाई अब नेतृत्वका लागि अगाडि बढाउनु पर्नेछ। त्यो पुस्तालाई नेतृत्वका लागि अगाडि बढाउनका लागि हामीले कानुन नियममा केही परिवर्तन गर्नुपर्नेछ, संविधानका केही आधारभूत चिजहरूलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ। त्यो संविधान संशोधनबाटै सम्भव छ। त्यसका लागि मेरो सभापतिले कुनै पद, कुनै प्रतिष्ठा बाँकी नराखिकन नेपाल र नेपालीका लागि तयार रहनुभयो। अब तपाईँहरू पनि तपाईँहरूको सभापतिलाई भन्नुहोस्, यो नेपाल र नेपालीका लागि आफ्नो पद, आफ्नो प्रतिष्ठा छोड्नुहोस् भन्नुहोस्। अब बुढा भएकाहरूलाई सत्ता छोड्नुभयो, आफ्नो पार्टीको कुर्सी छोड्नुभयो, राजनीतिको मोह छोडेर उहाँहरू आउनुभयो भने उहाँहरूलाई भोलि मर्दा फोटो राख्ने होइन, जिउँदो हुँदा सम्मान गरौँला, तीर्थव्रत पठाउँला, गरे पाप धर्म छन् भने पखालेर आउनुहोस्, तर राजनीतिमा अब आँखा लगाउने काम नगर्नुहोस् भन्नुहोस्। र अन्तमा म फेरि भन्छु, जसरी हामीले राज्यले खोज्दाखेरि हाम्रो सभापति राज्यलाई जिम्मा लगायौँ र आज राज्यले उहाँलाई चाहिँ अदालतको आदेशबाट बाहिर पठायो, त्यसरी तपाईँहरू पनि तयार हुनुहोस्। विधिको शासन, नियम कानुनलाई मान्दिन भन्ने कुनै पनि देशको, यो नेपाल देशको कुनै पनि पार्टीको सभापति हुन सक्दैन, हुनु हुँदैन। आज देशलाई अप्ठ्यारो परिरहेको अवस्थामा गए त गृहमन्त्री रमेश लेखक बयान दिन गए, सानो भए। अनि केपी ओली चाहिँ नजानु पर्ने कारण के छ? केपी ओलीका लागि यो संविधानमा छुट्टै छुट्टै दफा लेखिदिया छ, छुट्टै धारा छ, छुट्टै व्यवस्था छ। होइन, देश र नागरिकलाई हेप्ने पनि एउटा सीमा हुन्छ नि। नागरिक मार्नु छ भटाभट, बयान दिन आउनुहोस् न, के हो तपाईँको बेहोरा, मारे होइन भने होइन भन्नुहोस्, गरे होइन भने होइन भन्नुहोस्। त्यस दिन म प्रधानमन्त्री नै थिइनँ भन्नुहुन्छ भने भन्नुहोस् भन्न बोलाएको हो क्या आयोगले? म त जे पनि भन्न तयार हो नि त, म त प्रधानमन्त्री नै थिइनँ पनि भन्न सक्नुहुन्छ, तर भन्नुहोस् भन्न तयार हो, तर त्यो गर्नु भएन। त्यसका लागि म फेरि अपिल गर्छु, नेकपा एमालेका साथीहरूलाई भन्छु, हामी झापा 5 वासीहरूको चित्त दुखेको छ। हामीले मतदान गरेको व्यक्तिले विधि मानोस् भन्ने थियो, नियम मानोस् भन्ने थियो, कानुन मानोस् भन्ने थियो। खड्ग प्रसाद ओलीलाई हामीले मतदान गरेर पठाएको तपाईँ कानुन नियम विधि पद्धति छोड्नुहोस् भन्नका लागि थिएन। आज हाम्रो मतको अवमूल्यन गरेकाले मैले यति बोलेँ। म झापा 5 वासी भएकाले यो मेरो अधिकार हो, यो अधिकार मेरो मात्रै होइन, नेकपा एमालेका साथीहरूको नि अधिकार हो, समग्र नेपालीको अधिकार हो र विश्वमा छरिएका नेपालीको अधिकार हो। विश्वमा रहेका नेपालीले भनौँ, खड्ग प्रसाद ओलीज्यू तपाईँ प्रधानमन्त्री हुँदा के भएको थियो जस्ताको तस्तै गरेर बयान गरिदिनुहोस् भनेर हामी भनौँ र यो देशमा विधिको शासनबाट अगाडि बढाउँ। या त एउटा व्यक्ति बयान गर्न दिएन भने यो चाहिँ के भन्छ, बुढी मरी भन्दा पनि काल पल्क्यो भने जस्तो भोलि अरू व्यक्ति पनि यो देशमा बादशाहहरू निस्किन सक्छन् र खड्ग प्रसाद ओली जस्तो बादशाह यो देशले देख्नु नपरोस् भन्नका लागि हामी सबै अपिल गरौँ। र अरू साथीहरूको केही प्रश्न भयो भने म जवाब दिन पनि तयार छु। यति भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।